स्वागत छ हजुर, ह्याप्पी तिहार।
गन्तव्य लर्खराएको यात्रा मायालु, सधैँभरि हाम्रो देशमा जात्रा मायालु, त्यो जात्राको 6 जना पात्र मायालु। अब पछाडि लु थपेपछि त गाली हुँदैन नि। गन्तव्य लर्खराएको यात्रा मायालु, सधैँभरि हाम्रो देशमा जात्रा मायालु, त्यो जात्राको 6 जना पात्र मायालु। केपु सेरु झलु माधु प्रचण्डु र बाबुराम, टेर्ने नटेर्ने तिम्रा बुद्धि, औँला उठाउने मेरो काम। हामीले अनुमान लगाइसकेका छौँ त्यो मकुण्डो भित्रको स्वरूप, कतै पुनर्जन्म लिएको त होइन दोस्रो अवतारमा लेन्डुप। भात खाएर सुत्यो सिक्किम, उठ्दा भातको बीचमा रथ पियो, चिनी चाटेर निदायो तिब्बत, बिउजदा नको इकारै बेपत्ता भो। सम्झी सिक्किमको स्वाद त्यस्तै तिब्बतको कथा, घडियाल बसेका छन् आ गरेर यताउता। अरू देशको सीमा सुरक्षा सिपाहीले गर्छ, हाम्रो देशको सीमा सुरक्षा जनताले गर्छ र जनता नै मर्छ। सीमा सुरक्षाको कुरा गर्दा शहीद गोविन्द गौतमको रोल नम्बर खोज्नुपर्छ। शहीद भन्ने शब्दको अर्थ चाहिँ नवस्थापित शालिगका मालिकहरूलाई सोध्नुपर्छ। शहीद कतै पनि तुल्य हुँदैन, शहीदको कतै पनि मूल्य हुँदैन। हाम्रो देशमा त शहीद पनि दुई प्रकारका भए, रक्तदान सहित र मदिरापान सहित। छातीमा गोली रगतको होली, रक्तदान सहित राष्ट्रको सेलुट, टुच्च पानी कान्छी नानी मदिरापान सहित ढुकुटीको ब्रह्मलुट। नुनिलो सबै नुन हुँदैन, पहेँलो सबै सुन हुँदैन। शहीद भन्ने शब्दको गलत अर्थ नलागोस्। भूपीले भन्नुभएको थियो, बन्दैन देश दुई चार सपुत मरेर नगए, म भन्छु बन्दैन देश 10-12 कपुत मरेर नगए। हेर्नुहोस् कस्तो अचम्म, मर्न पनि सक्दैन, गर्न पनि सक्दैन, कुर्सीबाट तल झर्न पनि सक्दैन। ओदाले ढाडिएका लिणहरू, चाकडीमा घिस्रिएका घस्यौटाहरू, गल्ती सच्याउँछु भन्थ्यो, खल्ती सच्याउन थाल्यो, आस्थाहरू उखेल्दै मूर्ति कुच्याउन थाल्यो, आस्थाहरू उखेल्दै मूर्ति कुच्याउन थाल्यो। हेर्नुहोस्, सम्पत्तिसँग कुर्सी गाँसिएपछि डकैती कुर्सीबाट सुरु हुन्छ। पाकाहरू पुराना डाँका, भाकाहरू अहिलेका डाँका, काचाहरू भोलिका डाँका। गद्दारलाई गलत्याउन चिम्लिनुपर्छ आँखा, बिर्सिनुपर्छ नाता। चोर सधैँ चोरै हुन्छ, आमापट्टिको मामा न बाउपट्टिको काका। हामी आँधीको प्रतीक्षामा छौँ। त्यो आँधीले तिनको पतन गराउनेछ र ओतन हराउनेछ। त्यो बाढीमा हामी पर्खाल भन्दैनौँ, पखाल भन्छौँ। त्यो बेला तिनको प्रयास हुनेछ बटुलिएर भाग्ने, हाम्रो सङ्घर्ष हुनेछ असुलेर लखेट्ने। हेर्नुहोस्, देशको परिचय पत्रमा धेरै लाइन बसिसके। अब हामीलाई देशको परिचय पत्र होइन, पृथ्वीको परिचय पत्र देऊ। यो धरतीमा बाघको जति अधिकार मान्छेको पनि हुनुपर्छ। आकाश सबै हवाईजहाजको होइन, चराको पनि हो। चरालाई पासपोर्ट र बाघलाई नागरिकता आजको आवश्यकता होइन। भुत्ला थियो र भुत्ल्यायो, अब त हाम्रो पनि प्वाख पलाएको छ। तिनका रैती हुनु र उसका मजदुर हुनु हाम्रो पनि इच्छामा भर पर्छ। राज्य हो, सक्छौ राज गर, सक्दैनौ परसर। खिर्रा रोपेर सुन्तला फल्दैन, पानसमा पानी हालेर बत्ती बल्दैन। पानसमा पानी हालेर बत्ती बल्दैन। लुट्नु लुट्यौ, डुबाउनु डुबायौ, चहै चहैमा पनि धेरै भुलायो, लहै लहैमा पनि धेरै भुलायो। झाँक्रीको पछि लागेर डोबाटोमा भूत फाल्यौँ, पुरेतको पछि लागेर नवग्रहको होम हाल्यौँ, माता जलायौँ, पिता जलायौँ, त्रिवेणीमा अस्तु फाल्यौँ, घर त्याग्यौँ, सम्पत्ति त्याग्यौँ, राम्रा राम्रा वस्तु फाल्यौँ, खेत फाल्यौँ, बगैँचा फाल्यौँ, खेतबारी सस्तो सस्तो, जाबो थोत्रो नेता फाल्न हामीलाई किन गाह्रो पर्यो यस्तो? विधेयक सुन्दा उदेक लागेर आउँछ। भ्रष्टाचार र अत्याचार सुन्दा सुन्दा नेता नै अचार जस्तो लाग्छ। अचारले पेट खराब, नेताले देश खराब, दुवैबाट जनताले दुःख पाउँछ। आजभोलि त अचार र नेता सम्झ्यो कि मुखभरि थुक आउँछ। थुक्ने ठाउँ छैन, आकाशमा थुकु मुखमा छिटा, धरतीमा थुकु धरती माता। पहिला राजनीतिलाई फोहोरी खेल भनिन्थ्यो, अहिले राजनीति आफै फोहोरभित्र छिर्न आयो। हेर्नुहोस्, उता बाटोमा भाँजो हालेको छ, यता सडकमा फोहोर फालेको छ। नाम चाहिँ महानगर भनेको छ, काम चाहिँ नगर नगर भनेको छ। हेर्नुहोस् कस्तो विचित्र छ। फोहोर चाहिँ सिस्टोलमै फाल्ने गरिएको छ, दुर्गन्ध चाहिँ सिंहदरबारभित्र छ। जनताको नाममा आरन थापेर संविधान नाम गरेको मागी खाने भाँडो बनाए, पार्टीलाई गुन्डा भए ग्याङ बनाए। त्यो भाँडोमा विदेशी मर्चा हालेर स्वदेशी भात मारा र ज्यान मारा मुछेर खान नहुने छ्याङ बनाए। हामी त रात्रि बसको यात्री जस्तो भयौँ, झल्यास बिउज्यौँ। बस खाल्डोमा झरेपछि गाडी मजबुत भएर के काम, स्टेरिङ खलासीको हातमा परेपछि। भाग्यमानी थियौँ, नेपाली भएर जन्मियौँ, कुन दैवले साथ दियो अभागी त्यस अर्थमा भन्यौँ। आँखा अगाडि देश बिग्रिएको टुलु टुलु हेरेर बस्नु पर्यो। आमा मलाई किन त्यो दिएको, खेल्नै नपाई रछ बिग्रिएको, खोजेर ल्यायो कि त फालिएको, कि बा कसैको मुटु हालिएको। रित्तो छ जसमा सुविचार सादा, खाली हुँदा बर्तन बच्छ ज्यादा। धरती नटेक्दै ऋण भिर्नुपर्ने, खाँदै नखाएको पनि तिर्नुपर्ने। आँखा निचोर्दै मुख हाँस्नु पर्ने, आँखा निचोर्दै मुख हाँस्नु पर्ने, मुर्दासरी भई पन बाँच्न पर्ने। खोजी हिँड्यौ रेशमको पछ्यौरी, लाउन्न आमा म त त्यो जडौरी, लाउन्न आमा म त त्यो जडौरी। देऊ बरु च्यादर च्यातिएको, नेपालको सक्कल छापिएको, यही देशको सक्कल छापिएको। अब म चुनाव नजिकिँदै गइरहेको छ, त्यसैले अलिकति सान्दर्भिक विषयतिर आउँछु। हाम्रो देशमा अदालतले बाटो बनाउन रोक लाउँछ, सरकार अपराधी छुट्याउने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ। चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? अबोध बालिकाहरू बलात्कृत भएका छन्, किशोरहरू अपहरित भएका छन्, साग बेच्न गएकी सुत्केरी महिलालाई टिपरले ब्याग गरेर मार्छ। त्यस्तालाई कारवाही गर्ने कानुन बनाउँ भन्दा भाग्नुहुन्छ, मुन्टो बङ्ग्याउनुहुन्छ, अनुहार खुच्याउनुहुन्छ। आफन्तलाई नियुक्ति दिन पर्यो भने रातारात संविधान सच्याउनुहुन्छ। राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ। एक बोरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन, घर घरमा सिंहदरबार भन्न खोक्नु भएको छ। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? महँगीले किचेर बसी साध्य छैन, करमाथि कर थोपारेर तिरी साध्य छैन। पहिला प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याज किन्दा आँसु आउँछ। बाउको तलब 18,000, छोरोको फी 24,000, भन्नुहोस् त्यो परिवार कसरी बाँच्यो होला? हाम्रो देशमा डाक्टरले बिरामी जाँच्दैन, हडताल गरेर खुट्टा पसार्छ, पुलिसले चोर समात्दैन, तस्करी गरेर सुन ओसार्छ, अख्तियार 30,000 खाने खरदारलाई समात्छ, 13 अरब घोटाला गर्ने सरदारलाई छोड्छ। हामी जनता जिउँदै मरेका छौँ, सुनको तकिया हालेर सुतेका छौँ, गरिबको दर्जामा परेका छौँ। टिभी र रेडियोमा समाचार सुन्दा देश अमेरिकाभन्दा अलिकति माथि पुगे जस्तो लाग्छ। कसले हो कुनी अस्ति त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कृषि प्रधान देशको चमत्कार हेर्नुहोस्, अब त गुन्द्रुक समेत चाइनाबाट आउन थाल्यो रे। हाम्रो नेपाली जनताहरू 5 वर्षमा एक दिन सर्वगुण सम्पन्न बन्छन्, त्यही दिन महान गल्ती गर्छन्, भात खाएर भोट हाल्छन्, अनि एउटा फुस्रेको निधारमा अबिर घस्छन्, अनि 5 वर्ष पछुताएर बस्छन्। नेताको नीति हेर्नुहोस्, चिनी छरेर कमिला बटुल्ने, कमिलाको हुल देखाएर फटेक्रा तर्साउने। हामी जनता भने त कमिला हो, जता चिनी छरिदिन्छ त्यतै गइदिन्छ। नेता भने धमिरा हो, जुन रुखमा बस्छ त्यही रुख खाइदिन्छ। कानुन बङ्ग्याउने, ढुकुटी नङ्ग्याउने, मागेर मोज गर्ने, लुटेर भोज गर्ने, हात पसारी पसारी मागेको देख्दा कसैले भन्छन् खातेको देश, पुरै त्यहीँ गरेर मागेको देख्दा कसैले भन्छन् आते पातेको देश, म भन्छु यो भाते भातेको देश।
जनता मन्सुली भात खाएर बाटो ढाकसमा भोट हाल्ने, नेता मार्सीको भात खाएर खल्तीमा नोट हाल्ने। बिक्नेहरू बिकुन आफ्नो मूल्य चिनाउन्, बिन्ती छ हामीलाई हुतिहाराको जनता नबनाउन्। झट्ट हेर्दा राणा शासन जस्तो तीन सरकार, केन्द्र सरकार, प्रदेश सरकार, गाउँ सरकार। भोलि यही तीन सरकार श्री तीन सरकार हुन के बेर, त्यसपछि त गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा चन्द्र शमशेर। हामीले खोजेको सिंहदरबारको अधिकार माथिबाट पठाइएको छ चन्द्र शमशेर सहितको सिंहदरबार। राति राजनीति व्यवसाय भयो, गरिबले गरिबलाई शासन गर्यो, राति राति फोन आउँछ, ऐसा करो तैसा करो, इधर चलो उधर चलो। क्याम्पस र अस्पताल बनेको छ व्यापार गर्ने थलो। मादलेहरू आफ्नो मादल बजाएर अर्काको गीत गाउँदैछ, एनआरएनलाई नागरिकता नदिएर फर्काउँदैछ। एनआरएनलाई दिने नागरिकता चाहिँ दोहोरो नागरिकता रे, वीरगन्जमा बेच्या नागरिकता चाहिँ छोरो नागरिकता रे। कस्तो अचम्मको देश हेर्नुहोस्, कर तिरेन भने जरिमाना तिर्नुपर्छ, कर तिर्न जाँदा लाइन बस्नुपर्छ। रिक्सावालले कर तिरेन भनेर कराउने देश, एनसिएलसँग कर उठाउन डराउने देश, सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समात्या सुन काठमाडौँ ल्याउँदा पित्तल हुने देश, सरकारले गुन्डा पालेर जनता लुटेको देश, पैसाको भागबन्डा नमिलेर पार्टी फुटेको देश। हेर्नुहोस्, देश र आमा भनेको उस्तै हो। जसले आमा रुवाउँछ देश रित्याउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। आज मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। त्यसैले म भन्छु, हे भगवान, बिन्ती छ, बरु देश ना मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भयो भने गाम बेसी धाउन सक्ने काम गरुवा देऊ, चुनाव जितुवा भएर एम्बेसी धाउने पानी मरुवा नदेऊ। मैले व्यङ्ग्यतर्फ यति नै भने। अब सामाजिक हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। अब सामाजिक व्यङ्ग्य अलिकति सुनाउन चाहन्छु। विज्ञानले के ल्याइदियो के ल्याइदियो, यो मोबाइल भन्ने यन्त्रले सबैको काम खोसेर खाइदियो। हेर्दा सानो छ, काममा सबैको सेखी झारिदिने मोबाइल र मोदी उस्तै लाग्छ मलाई, आफ्नो उदय भएपछि अर्काको सत्यानाश पारिदिने। नेपालीको आय स्रोत कति? 10वटा कोर्सको किताब किन्न पर्यो भने 5वटा किन्छन्, 5वटा लाइब्रेरीमा लिन्छन्। 1.25 लाख रुपियाँको मोबाइल खल्तीमा हाल्दै हिँड्छन्। बैठकमा 7जना परिवार बस्या हुन्छ, सबैको हातमा मोबाइल हुन्छ, कोही कोहीसँग बोल्दैन। भित्तामा ठुलो टेलिभिजन सजाएर राखेको छ, कसैले पनि त्यो टिभी खोल्दैन। लाइन लाइन फोन रुमालले छोपेर राखेको छ, त्यसमा एक घन्टी पनि आउँदैन। क्यासेटमा साङ्लाले गुण बनाइसक्यो, क्यामेराले दसैँमा समेत फोटो खिच्न पाउँदैन। हेर्नुहोस् काम खोसेको। घरमा चिठी आउँदैन, हुलाकीले ढोकाबाट पत्रिका फाल्दैन, भित्ताको घडीमा माउसुलीले फुल पारेको छ, कसैले ब्याट्री किनेर हाल्दैन। बच्चाले पुतली खेल्दैन, कसैले कागजमा लेख्दैन, पैसा पायो भने लुगा फेर्दैनन्, मोबाइल फेर्छन्। केही कुरो आएन भने गुरु खोज्दैनन्, गुगल सर्च गरेर हेर्छन्। तरकारी डढ्नु र दुध उम्लिनु सामान्य भयो, तरकारी डढ्नु र दुध उम्लिनु सामान्य भयो। हरेक गृहिणीको ध्यान राइस कुकमा भन्दा फेसबुकमा बढी गयो। आमा वाइफाई नभई भान्सामा नजानी, छोरो ऱ्याम्स नहेरी भात नखाने। यो मोबाइलले गर्दा मैले पनि हरेक दिन श्रीमतीसँग नमिठो बोल्न पर्ने हुन्छ, सुत्न जाने बेलामा नमिठो बोल्न पर्ने हुन्छ। उनी भन्छन् नाइ हजुरको कोठामा गयो भने त खोल्न पर्ने हुन्छ अरे। के भने त्यस्तो लाज लाग्दैन? भन्छन् कस्तो कुरा नबुझ्या लाटा, डाटा खोल्नुपर्छ भने क्या लाटा अरे भने। यसै गरेर हरेक दिन 11 बजेसम्म म सुत्न जान पाउँदिनँ। तपाईँहरू पनि होसियार, जुन कोठामा वाइफाई छैन त्यो कोठामा वाइफाई आउँदैन। हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। नारी पुरुष पाङ्ग्रा हुन्, जिन्दगानी भनौँ रथ, पहिचान अलग्गै छ दुवैको चलने पथ। नारी र पुरुष रथका दुई पाङ्ग्रा हुन्, यो मध्ये एउटा भएन भने जिन्दगी चल्दैन। तपाईँहरू सबैलाई थाहा छ। त्यही भएर होला आजभोलि डेरा खोजेर भए नि एउटा एक्स्ट्रा पाङ्ग्रा राख्ने चलन आएको छ। रथको पाङ्ग्राले धेरै खाल्डोहरू छलेको छ। घरको पाङ्ग्रा माइत गए पनि मामालाई गए पनि सबैको रथ चाहिँ चलेकै छ।
मैले पनि घरको पाङ्रा नभएमा अर्को पाङ्रा हाल्दा बजार गएको, उताबाट घरको पाङ्रा तरकारी किनेर आएको, ड्याममा ठोकेपछि चाल पाएको। म आत्तिँदै भने सारथीलाई घोडा कुदाऊ, सारथी घोडालाई पिट्दैछ। उनले भनिन् तपाईँ घर हिँड्नुहोस्, तपाईँको रथ गलत बाटो हिँड्दैछ। हेर्नुहोस् मलाई कस्तो खिन्नता, यही हो नारी र पुरुषमा भिन्नता। लोग्ने राम्रो भयो भने महिलाहरू गर्व गर्छन्, भन्छन् मेरो जस्तो श्रीमान कसैको छैन। लोग्ने राम्रो भयो भने महिलाहरू गर्व गर्छन्, भन्छन् मेरो जस्तो श्रीमान कसैको छैन। स्वास्नी राम्री भइन् भने पुरुषहरू शङ्का गर्छन्, भन्छन् कतै मेकअपको करामत त होइन। लोग्ने मर्यो भने महिलाहरू काम खोज्न जान्छन्, भन्छन् अब मेरो घर कसले धान्छ। स्वास्नी मरिन् भने पुरुषहरू तुरुन्तै स्वास्नी खोज्न जान्छ, भन्छ मसँग बिहे गरेर अब को मान्छ। हेर्नुहोस् नारीले के गरिन्, पुरुषले के गर्यो। त्यसैले म भन्छु कागजमा मात्रै समानता होइन, व्यवहारमा पनि समानता गर्नु पर्यो। नारी शक्ति हो, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। बेला बेला यो शक्ति पनि झिक्नुपर्छ। मैले यति राम्रो कविता भनेपछि नारीहरूले पनि त ताली बजाउन सिक्नुपर्छ। अब म हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश, हास्य व्यङ्ग्यलाई विकाससँग जोड्न चाहन्छु। साबुन पानीले मुख धोयो भने केटाहरू गोरो हुन्छन्, केटीहरू काली हुन्छन्, किन? म चाहन्छु यसको जवाब दिन। जातकै मैला मैलो सफा देखिन्छ के गरी, नाना थरी लतर पतर पोत्न पर्ने मुखैभरि। केटाहरूको मैल पखालिन्छ, केटीहरूको मेकअप पखालिन्छ। त्यसैले आँखामा शङ्का नगर्नुहोस्, आँखाको पावर नफेर्नुहोस्। केटीहरूको सक्कली अनुहार हेर्ने भयो भने एमआरपी पासपोर्टमा छापिएको तस्बिर हेर्नुहोस्। भनिन्छ गोरालाई दानादार कालोलाई कलुवार, भनिन्छ गोरालाई दानादार कालोलाई कलुवार। मेकअपको बाकस लुकाइदिनुहोस् अनि हेर्नुहोस् श्रीमतीको अनुहार। महिलाहरू नुहाएर मुख धोएर झट्ट कोठामा आउँदैनन्, किनकि मेकअप बिनाकी आमा देख्यो भने छरछरी डराएर भाग्छ। किनकि मेकअप बिनाकी आमा देख्यो भने छरछरी डराएर भाग्छ। मलाई पनि मेकअप बिनाको श्रीमती देख्दा श्रीमतीलाई केही भन्न मन लाग्दैन, भूतलाई चाहिँ ससुरा बा भन्न मन लाग्छ। छोडिदिनुहोस् यी सब फाल्तु कुरा। म भन्छु श्रृङ्गार रङ्गमा होइन ढङ्गमा हुनुपर्छ। श्रृङ्गार रङ्गमा होइन ढङ्गमा हुनुपर्छ। भन्सारबाट चेकअप भएर आएको मेकअपको बजेट सुन्यो भने सबैको चित्त दुख्छ। भन्सारबाट चेकअप भएर आएको मेकअपको बजेट सुन्यो भने सबैको चित्त दुख्छ। हाम्रो देशमा एउटी नारीको वर्ष दिनको श्रृङ्गार खर्चले 1 किलोमिटर सडक पिच गर्न पुग्छ। विद्वानहरू भन्नुहोला श्रृङ्गार रङ्गीन हुन्छ, पिच कालो हुन्छ। म भन्छु व्यक्ति श्रृङ्गारमा पोखिएको सम्पत्ति कालो हुन्छ, राष्ट्र श्रृङ्गारमा पोखिएको अलकत्रा पनि उज्यालो हुन्छ। राष्ट्र श्रृङ्गारमा पोखिएको अलकत्रा पनि उज्यालो हुन्छ। अब मेरो समय सिद्धिँदैछ, म अन्ततिर जाँदैछु। अन्तमा म पहिलाको र अहिलेको अलिकति तुलना गर्न चाहन्छु। पहिला पहिलाका महिलाहरू पतिसँग सती जान्थे, अहिलेका महिलाहरू बिना पति डिस्को जान्छन्। पहिलाका महिलाहरू लोग्नेको गोडाको पानी खान्थे, अहिलेका महिलाहरू वाइन खान्छन्। पहिलाको महिलाहरू चोलोको पिसबाट लोग्नेलाई टोपी सिलाएर ल्याइदिन्थे, अहिलेका महिलाहरू लोग्नेको टोपी लगेर चोलो सिलाएर ल्याउँछन्। पहिलाको दुलै भन्थिन् हे भगवान छिटो उज्यालो भइदिए हुन्थ्यो, अहिलेको दुलै भन्थिन् हे भगवान कहिल्यै उज्यालो नभइदिए हुन्थ्यो। हाँसी हाँसी काममा लाउने मालिकनी भने श्रीमती हो। दुई बट्टा सलाई किन्दा भन्छन् दिस्योस् म बोक्छु, मेरो ब्यागमा हालिदिस्योस्, 50 किलोको चामल आयो भने ए हजुर त्यो यसो उचालिदिस्योस्। झट्ट हेर्दा मान गरे जस्तो सधैँ काममा मुन्ट्याएको हुन्छ। जुन दिनबाट बिहे गर्यो त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झुन्डाएको हुन्छ। हेर्नुहोस् केटीहरूको हाइट, केटाहरूको हाइट ब्रह्मजीले बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ। केटी हेर्न जाँदा कान छुनी, बिहा गरेर ल्याए काखी मुनि। दिनभरि स्वास्नी हेरेर चामल जस्ती गोरी, बेलुका कोठामा आउने बेला हेरेर कोदो हो कि तोरी। यो रङ र हाइटले छुट्याउन नसकेर म त दोधारमा परेको छु। हरेक दिन कोठामा आउँदा नाइर्दा हेरेर मात्रै भित्र छिराउने गरेको छु। एक दिन त पासपोर्ट लिएर आइन्, बच्चा लिएर आइन्, किन भने त नाइर्दा हेरेर पासपोर्ट लिएर आएर।
बच्चा त विदेशी जस्तो छ नि भन्दा एमआरपी छपाई फ्रान्समा टेन्डर भएर फ्रान्समै छपाएर। परराष्ट्र मन्त्री महिला हुँदा पासपोर्ट छपाउन ढिला, रक्षा मन्त्री महिला भए सेना समायोजनमा ढिला, महिलाले गरेका काम जति सबै भगवानको लीला। कृष्णको लीला के लीला? कृष्णले गोपिनीको साडी लुकाउनु भयो, गोपिनी पानीमा गइहाल्यो, भगवानले के देख्न पाउनुभयो? पानीभित्र यस्तै होला भने अनुमान मात्रै लाउनु भयो। त्यसो भनेको त महिलाहरू रिसाएर आउनुभयो, कहाँ अनुमान मात्रै लाउनु भयो, एकछिनपछि भगवान कृष्ण पानीमै आउनुभयो अरे, आफैले देखे जस्तो। हेर्नुहोस्, हाम्रा गोपिनीहरूको त कारखाना नै लुगा पातलो बन्दो रहेछ, आङ खोलिदेऊ भन्दा छाती खोलिदिने टेलर मास्टरले उल्टो सुन्दो रहेछ। पहिला पहिला अप्सराहरूको अङ्ग देखेर ऋषिहरूको तपस्या भङ्ग, अहिले हाम्रो नायिका देखेर नेताहरू दङ्ग। हेर्नुहोस् त, तरुणी महिलाको साथ पायो भने सन्त पुरुष पनि कति बाँच्नु हुँदो रहेछ। रेखा थापा भेट्यो भने त कमरेड प्रचण्ड पनि सडकमा नाच्नु हुँदो रहेछ। त्यसैले म भन्छु, पुरुषको आँखा र महिलाको शरीर कहिल्यै अनुशासनमा रहेन। पुरुषको आँखा हेऱ्यो गोली ताक्या जस्तो, महिलाको शरीर हेऱ्यो एम्बुस थाप्या जस्तो। हेरेन भने कपडामा भङ पार्छन्, यता भङ पार्छन्, उता भङ पार्छन्, यसो आँखा गाडेर हेऱ्यो फेरि सल तान्न छोपे जस्तो स्वाङ पार्छन्। पहिला पहिला हेर्नुहोस्, सर्ट प्यान्ट भनिन्थ्यो, अहिले shirt dot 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 pant भनिन्छ। सर्ट प्यान्ट सँगै भए पो सर्ट प्यान्ट भन्नु, सर्ट र प्यान्टको भेट्नु भए 20 वर्ष भयो। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ, बिचमा खाली। ए नानी, माथि नि लुगा, तल नि लुगा, बिचमा लुगा किन नलाएको भन्दा भन्छन्, जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको अरे ल। अनि त्यहाँ टाटा पाटा बुट्टा छ, त्यो के गरेको, ट्याटु गरेको भने होइन, प्लटिङ गरेको अरे ल। अनि त्यही प्लटिङमा हात लगाएर गीत गाउँदै नाचिन्, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। खेत बाँझो होस् कि पेट बाँझो होस्, हामीलाई किन देखाएको? दर्ता नभए बाँझो जोती हामी सुकुम्बासी हो र खेताला खोज्न आएको। हे देवी महिला भगवती, मेरो भनाइको मतलब ठिक सिरोबाट हिँड्नुहोस् भनेको होइन, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ। अलिकति चासो चुसो त हामीलाई पनि हेर्न मन लाग्छ। त्यसैले सभा सम्मेलनमा जाँदाखेरि 8 इन्चको डल्लो देखा जस्तो भुँडी लिएर नआइदिनुहोस्। 10 औँला जोडेर बिन्ती गर्छु, आमा जिउभरि लुगा लगाइदिनुहोस्, जिउभरि लुगा लगाइदिनुहोस्। धन्यवाद।